हेलो, हाई, गुड मर्निङ, नमस्कार सम्पूर्णलाई शुभ बिहानी। र फेरि पनि एउटा मेरो सानो नयाँ भिडियोमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै एउटा सानो भिडियो बनाउने सोच गरेँ। र आज चाहिँ विशेष साउने सङ्क्रान्ति, साउन 1 गते पनि परेको हुनाले सम्पूर्ण मेरो साथीहरूलाई, युट्युबको मेरो साथीहरूलाई, आफन्तजनहरूलाई ह्याप्पी साउने सङ्क्रान्ति, राम्रोसँग साउने सङ्क्रान्ति मनाउनु होला भन्न चाहन्छु। र तर विशेष आज चाहिँ राईहरूले चाहिँ खासै साउने सङ्क्रान्ति मनाइँदैन। एक छाक मासु र भात खायो, त्यति नै साउने सङ्क्रान्ति गयो भनिन्छ। तर कसै कसैहरूले त एकदमै रमाइलोसँग पनि मनाउने गरिरहेको रहेछ। हाम्रोमा चाहिँ यहाँ चाहिँ के भने आफन्तजनहरू बोलाएर आफन्तजनहरू भेट्ने, दसैँ जस्तै टिका लगाउने कार्यक्रम पनि हुँदो रहेछ नेवारहरूकोमा चाहिँ, श्रेष्ठहरूकोमा चाहिँ। त्यही भएर आज बिहान उठेर रोटीहरू पोलेर, दिदीले रोटीहरू पोल्नुभयो, चिप्सहरू मैले फुलाउनु दिदीलाई सघाएँ, मासुहरू यताउता भुटेर अब के के खाने पिने टिका लाउने क्रमहरू कार्यक्रमहरू त्यसरी हुँदो रहेछ। हाम्रोतिर त्यसरी थिएन। मलाई चाहिँ एकदमै नौलो लाग्यो। पहिले चाहिँ हामी साउनमा मेहेन्दीहरू लगाएर चुराहरू झप्पसँग लगाइन्थ्यो, रहर एकदमै लाग्थ्यो। अहिले चाहिँ एज पनि बुढी हुँदै गयो, त्यही भएर रहरहरू पनि सकिँदै गयो जस्तै छ गाइजहरू, होइन। मैले चाहिँ राति यति मात्र मेहेन्दी लगाएँ, अनि त्यसै गरी यतानिर यति सिम्पल लेखेको छु, होइन, लेख्न पनि खासै आउँदैन। अनि भाइ बहिनीहरूलाई चाहिँ लगाइदिएको छु मैले। त्यसै गरी चुराहरू पनि लगाएको छैन, आज 1 गते हो, भोलितिर भरेतिर टाइम मिल्यो भने पसलमा गएर लगाइ पनि हाल्छु। यहाँनिर दिदीले चाहिँ हाम्रोतिर चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस् है गाइजहरू, हजुरहरूकोतिर हुन्छ कि हुँदैन। यसलाई चाहिँ कटहर भन्छ, बारासी भन्छ राई कुरामा चाहिँ, होइन दिदी? कि कटहर पो? बारासी भन्छ राई कुरामा चाहिँ। यहाँ चाहिँ सबैले चाहिँ कटहर भनेर यसलाई चाहिँ चिन्छ। साउनमा चाहिँ विशेष गरी खानुपर्छ अरे यसलाई। अनि दिदीले यसरी भाग लाउँदै हुनुहुन्छ। उतानिर कोला पनि छ। यो चाहिँ मैले फुलाएको हो, दिदीले रोटी पार्नुभएको। अनि यसरी भाग लगाएर पनि खाने चलन छ यतातिर नेवारहरूकोतिर चाहिँ रहेछ। हाम्रोतिर चाहिँ यो कोल्टे पार्नु हुँदैन, हाम्रोतिर चाहिँ खासै खासै मनाइँदैन यस्तो। अनि मलाई चाहिँ एकदम रमाइलो पनि लाग्छ। यहाँनिर एउटा हाम्रो भूमि हुनुहुन्छ, क्यामेरा गरौँहरू मात्र हाँस्छिन्। यतानिर यहाँ हाम्रो दुईवटा भाइहरू झिङ्गा तासेर यहाँ यसरी मोबाइल। यहाँनिर मासु देख्नुहुन्छ हजुरहरूले। अनि यस्तो बदाम पनि खानुपर्छ अरे आज चाहिँ, होइन। अनि त्यस्तै गरी यो त सबैजनाले चिनेरै आउनुभएको हो, होइन। यो पनि चिन्नुभएकै हो कोला, कोला is Cola. अनि यहाँनिर घुमाएको सेलरोटीहरू छ, त्यस्तै गरी मासु एक एक डुना खानुपर्छ आज। अनि उता के छ झोलामा, यहाँनिर कोक छ, अनि विशेष बियर पनि छ अजाहरूको लागि होला। अनि अब एकछिन अर्कोपट्टि यसरी मजाले देखाउ न, मजाले यहाँनिर। अलिक यहाँ ल्याउ त ठुलो तिम्रो। हामी चाहिँ तिनजना मात्र छौँ यहाँनिर। छोरीतिर त टिका पनि लगाइदिनुहुन्छ अजाले जहिले पनि। अनि म चाहिँ अब टिका थाप्दैछु। यहाँ भूमिले मलाई देखाउनुहुन्छ दिदीलाई। अब यो चाहिँ दसैँ भन्नुहुँदैछ होला हजुरहरूले, होइन है, साउने सङ्क्रान्ति हो।
हरियो रातो होइन, ए, हरियो र पहेँलो साथै रातो टिका।
रातो टिका लगाइन्छ। अब मैले चाहिँ 3, 5, 6 वर्ष नै भइसक्यो होला अजाको हातको टिका लगाएको। यो चाहिँ मजाले गुन्द्री छाएर लाउने खालको टिका होइन क्या हजुरहरू, किन गुन्द्री नछाएको भन्नुहुँदैछ होला। यो चाहिँ साउने सङ्क्रान्ति हो, दसैँ होइन, तिहार होइन है हजुरहरू। त्यही भएर यहाँ कहाँ कहाँ बसिन्छ त्यहीँ त्यहीँ अजाले गएर दुःख पाउँदै लगाइदिनुहुन्छ। अब फेरि अर्कोपट्टिकोमा सरेर लगाइदिनुहुन्छ अजाले। यहाँ हाम्रो भाइको नाम काले भाइ भन्छ सबैले, नाम चाहिँ खोइ के हो थाहा छैन, जे भए पनि पाहुना भाइ हो, होइन। त्यही भएर अजाले टिका लगाइदिनु हुँदैछ। आशिक थाप्नु भाइ मजाले, छिटो बिहे गर्नु, बुहारी ल्याउनु, बिहा खुवाउनु। तपाईँको यहाँ जाँदैछ, तपाईँ केटी पाउनु भएको छैन भाइले। केटी। अब लच्छु कि किरण, यी उहाँहरू चाहिँ दुईजना चाहिँ ट्विन्स हो, तर म दिदी म दिदी भन्ने गर्छ जहिले पनि। खासमा भन्नु पर्दाखेरि चाहिँ को पो दिदी? दिदी किरण नै दिदी हो, त्यही भएर अजाले पनि किरणलाई नै सुरुमा लगाइदिएछ। लच्छु मान्छे सबैभन्दा कान्छो, तर खानु चाहिँ यति यति खान्छ। मलाई भुइँमा राखिदेऊ यहाँ। नमस्ते भूमि। नमस्ते। भूमिलाई दक्षिणा अजाले दिँदै हुनुहुन्छ।
दुईजनाले खाऊ एउटै। खाँदैन होला,
खानुपर्छ
खानुपर्छ नि त नि, खाऊ। लच्छीले राम्रोसँग अजालाई ढोकिसक्यो, भुइँमा राख। नमस्ते दिदी, कसरी ढोक्छ नेवारहरूले? त्यसरी गर, अस्ति गर्यो त अजा बाबाहरूलाई, अजालाई देऊ ठुलो। नेवारहरूले त्यति मात्र गर्छ, हात जोड्नु परेन नेवारहरूको त। हाम्रो चाहिँ हात जोडेर खुट्टा जोडेर कहाँ पुऱ्याउनु पर्छ। भान्सेको क्रम जारी नै छ यहाँनिर। अब दिदीले हो त्यसरी ढोक्दो रहेछ नेवार। खै दिउ चाहिँ दिएको अनि चिसो दिँदैछिन्। दक्षिणा दक्षिणा खै भाइको लच्छीको खै भूमि चेस गरौँ, आऊ सानो चेस गरौँ लच्छो भूमि गरौँ न सानो, हामी त गर्ने नै हो।
भाइ घोडा नखर्काउनु त्यसरी, घोडा खर्काएर बस्नु हुँदैन क्या।
पल्टीमा
अगाडि गएर बस्न कहाँ त्यो चिसोमा कन्डुला त चिसोमा छ।
This is the के पो भूमि यसको नाम? इङ्ग्लिसमा
राईको
ज्याकफ्रुट। यिनीहरू बोर्डिङ पढ्नेहरू गाइज, बोर्डिङ पढ्ने भन्दा मै सरकारी पढ्नेले जिताइदिन्छु, कुरो नगर्नु।
तपाईँले 12 झन्डै बिर्सेको।
ज्याकफ्रुट भन्छ अरे।
यो चाहिँ हाम्रो भन्छ यसलाई चाहिँ ए बनाना।
बनाना।
रोटी खाने भाइ अझै खाने भने फात्तै खाने, त्यो टोकेर राख्ने सबै खाइसक्नु।
ल यसलाई के भन्छ भन्छु भन त?
बदाम हो।
यसलाई पनि इङ्ग्लिसमा त अर्कै भन्छ।
इङ्ग्लिसमा के भन्छ?
ठुलो के भन्छ बदामलाई?
बदाम भन्छ।
बाउ के भन्छ?
मलाई पनि थाहा छैन।
खासमा बदामै त भन्दैन होला।
थाहा नै नभएर।
बदाम भन्दैन।
दुई हजार बिहार के ल्याइदिनु भएको थियो जस्तो थियो होइन? पार्टी रक्सी खानु मिल्नु होइन? चिउरी मात्र हो।
अनि त्यो के रक्सी खासमा चिउरी जस्तै त हो नि यो नि।
दबाई आउँछ नि घरि पहिले नै खानु।
खानु
खाँदिनँ
अलिअलि।
खाइरहेको, तर कोदो नमिसाएको चिउरीको मात्र भनेर चाहिँ चाख्छु।
चिउरीको मात्रै।
अहिलेसम्म चाहिँ चाखेको छुइनँ होइन, तर कस्तो हुन्छ।
दिदी अरे दिनमुनि पुग्नु ल।
ठिकै छ।
दिनमुनि पुग्नु झन् धेरै खानु परेन।
अङ्कल धेरै दिनुभएको अलिकति।
खानु नि खानु।
अहिले दिनमुनि पुग्नु दिदी।
यहाँ हाल्नु थोरै।
मिठो छ त नि, चिसो मिसाएर खानु न झन् दामी हुन्छ।
अबि माग्नुलाई
माथिँदैन।
गाईहरू खानै पर्यो। रक्सी राईको छोरी हो, तर यो रक्सी होइन नि फेरि चिउरीको दिदी, चिउरीको होइन, चिउरी मात्र हो क्या।
चिउरी भन्नु न, चिउरी चिउरी।
त्यो कोदो पनि मिसाएको हो र?
रक्सी नभन्नु, चिउरी भन्नु, चिउरी चिउरी मात्रै भन्नु।
चिउरी मात्र हो यो चिउरी गाइजहरू।
राईले त इसी भन्छ।
राई भाषाले इसी भन्छ, चिन्नु हुँदैन भने। आमामा यो त के हो, रक्सी नै रहेछ।
रक्सी दिएको त के हुन्छ?
यो त रम भन्दा पनि तिखो छ।
अनि चिसो त हुन्छ।
दिदी कसम पनि यसले त मरिन्छ।
धेरै खा मान्छे बौलाउँछ।
आमा म अझ यो त चिउरी त होइन रहेछ।
चिउरी नै हो।
मिसाएको हो, खासै चिउरी त मात्रै भन्छ।
यति जर्को खाएर चाहिँ मान्छेहरू कसरी बस्छन् होला?
उयो नै छ त, चिउरी।
र त मान्छे बोक्सी यो नखानुभन्दा पनि।
ल झोल बाबुको खानु त्यो भात खानेहरू भात खाऊ अब।
दिदी म यो अलिकति भात खान्छु। म त अब रिनिङ आउनु थालेँ।
मासु खाऊ।
रम
खायो गिलास त्यसलाई कि सानोलाई
रम त चाखेको छुइनँ।
छ त्यहाँ है?
अहँ।
खाइसक्यो। अहिले नखा।
रम चाखेको छैन, तर मेटासिन जस्तै भयो।
ओ त खाने
फेरि मेटासिन चाहिँ चाखेको जस्तो भन्दैछु होइन दिदी।
नखाने मान्छे पनि खान्छ।
मेटासित अरे।
भाइ भात खाने हो? अब म भात त्यो बाबाको मोबाइल चाख्दैन नि। भर्खर घरमा सुरु हुँदैछ, अब तिनपट्टि जानै बाँकी छ।
खोइ सानो नखाने भए अझ भात खाने। म त आज त तिन चारपट्टि खान्छु है अझै। सन्चै हुनुहुन्छ नि?
सानो सानो लु खाने। ए उसले छोडेको रहेछ नि गर्नु।
आमाहरू सन्चै छ हौ अझै। कोदो रोप्दैछ भन्दै थियो।
दिदी बदाम खानुहुने?
सहल हाई भनिदिनु यहाँ, हाई गर्नु। अमित हाई, भाइ हाई भन्नु, लच्छु हाई भन्नु। ठेरे। ल है त गाइजहरू, सबै खानापिना खाइसकेर म चाहिँ यहाँ मेरो रुममा आइसकेको छु। अब आफ्नो आफ्नो काममा जानु नै पर्ने हुन्छ, 10 बज्न लाग्यो होइन। टिका पनि रातो टिका निधारमा लगाइसकेको छु, अजाले लगाइदिनु भएको छ आशिक थापेर। ला खस्यो। हुन्छ, बाई बाई सम्पूर्णलाई। मेरो भिडियो लाइक गर्नुभएको छैन भने लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब गरिदिनु होला भन्दै सब्सक्राइबको आशा राख्दै म चाहिँ बिदा हुन चाहन्छु। बाई बाई, फेरि पनि आउने बाचाका साथ म सम्पूर्ण।